मैले नगरेको होइन दाइ, कहिलेकाहीँ अब तपाईँले मलाई कस्तो गाली गर्नुभयो क्या, मैले त्यत्रो गरेँ, गुण लाएँ गुण लाएँ भने त गुणको बदला के दिनुभयो तपाईँले मलाई?
गर्नुभएको। गल्ती अवसरमा अब
मेरो कहिलेकाहीँ मन टुट्छ नि दाइ, म यति दुःख गरेर हिँड्दैछु, म पनि एउटा केटा मान्छे हो, यङ मान्छे हो म पनि, मेरो पनि सपनाहरू धेरै छन्, तर मैले यो किन गरिरहेको छु भन्दाखेरि म पनि बुढेसकाल भएपछि मेरो भिडियो हेर्दा मलाई खुसी लाग्छ नि, ए म त निस्वार्थ भएर हिँडेको थिएँ नि त, मैले त दुःख पाएको मान्छेको लागि चाहिँ बोलेको थिएँ।
टुच्छ टुच्छ। हजुर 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 हजुर।
मैले हेर्नुहोस् त, हामी मरेपछि कसले के लिएर जानु सर, के पनि लानु छैन नि दाइ।
यही कपडा पनि
कपडा होइन कि दाइ, आफ्नै शरीर लान पाइएन, पाइयो ल भन्नु।
पाइएन हजुर।
यो शरीरको लागि हामी अहिले मरेमटे गरेका छौँ, यो शरीरहरू भोलिको दिनमा चाहिँ कुप्रो भएर जान्छ, हामी चाहिँ यो चाहिँ भनौँ न भोलिको दिन स्याहार सुसार गर्न नसक्ने अवस्थामा पुगिन्छ, अरूले बोकेर टोइलेट चाहिँ तपाईँको स्याहार सुसार गर्नुपर्छ हामीलाई, हो कि भनौँ न।
हजुर हुन्छ। हजुर एकदम।
यो भएको दाँतहरू अहिले म कति हेर्नु न, चिल्लो चिल्लो गाला छन् होला अहिले मलाई हेर्दा, कपालहरू लामो लामो छन् मेरा, तर भोलिको दिनमा मेरो रहँदैन, हात खुट्टाहरू मेरो पनि कुप्रिन्छ, हड्डीहरू खिइन्छ, म पनि राम्रो हुँदिनँ।
हो। हजुर हजुर। हजुर कुप्रिन्छ खिन।
तर त्यो बेला चाहिँ मैले आफ्नो भिडियो हेर्दाखेरि चाहिँ ए मैले चाहिँ सत्यको काम गरेर रहेछु, झुटो चाहिँ कसैलाई बोलाएर हिँड्छ भन्नको लागि यो संसार छोडेर जाँदाखेरि मेरो चाहिँ कुनै छाप रहोस्, ताकि म जस्तो मान्छे कोही अरू भइदियोस् भनेर हो, होइन दाइ।
हजुर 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 हजुर।
अब भाइ पढाइ बिग्रियो, सानो भाइको पढाइ बिग्रियो, श्रीमतीले छोडेर गइन्, तपाईँ यो अवस्थामा हुनुहुन्छ, मैले गरेको काममा चाहिँ हजुरले चाहिँ अबदेखि चाहिँ गाली कसैले पनि नगरिदिनु होला भन्छु।
हस्
किन भन्दा नि दाइ, मैले हजुरलाई बोकेको नि छु, हजुरको दिशा त मेरो जिउमा लागेको छ बोक्दाखेरि, होइन ल भन्नुहोस् त, हो कि भन्नुहोस् त।
हो हो।
त्यत्रो चाहिँ तपाईँको त्यो टोइलेट गरेको त्यो डाइपरहरू मेरो जिउमा लागेको छ, तपाईँले सु गर्नुभएको डाइपरहरू मैले साइडमा राखेको छु, न तपाईँ मेरो बुवापट्टि न मेरो आमापट्टि, हो कि ल भन्नुहोस्।
लाग्यो। हजुर हजुर हो।
तर मानवताको धर्म, तपाईँ पनि मरेर जाने, म पनि मरेर जाने, त्यसरी भनिदिनु भयो, चित्त चाहिँ दुख्छ है दाइ त्यो भन्दा।
हजुर हजुर। दुख्छ दुख्छ।
सबैलाई नमस्ते, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। यति बेला म बलबहादुर दाई हजुरको घरमा आइपुगेको छु।
हजुर हजुर।
घर भनौँ, यो त होटेल हो होइन।
होटेल हो।
फेरि पनि तपाईँले फोन गर्नुभयो, पीडा पऱ्यो, चोट पऱ्यो भनेर होइन।
हजुर हजुर
तपाईँको जिउमा पुवाल छ होइन, तपाईँको यो हिप साइडमा पुवाल तिनवटा घाउ छ होइन।
हजुर हजुर। तिनवटा घाउ छ। हजुर
तपाईँलाई श्रीमतीले पनि छोडिन्, तपाईँको पहिला मैले उपचार गरेर पनि पठाइदिएको हो, पुरै उपचार गरेर फिट एन्ड फाइन गरेर झन्डै 2 महिना हस्पिटल राखेर धेरै पैसा खर्च गरेर लाखौँ पैसा खर्च भएको थियो।
हजुर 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 हजुर
मैले जसरी हुन्छ खर्च गराएर तपाईँलाई मैले पठाइदिएको थिएँ। फेरि तपाईँ आउनुभयो, पोखरामा हुनुहुन्छ अहिले, पोखरा पृथ्वी चोक बस पार्कमा एउटा होटेलमा तपाईँहरू बसिराख्नु भएको छ।
हजुर हजुर
छोरा सानैमा देखेको यति ठुलो भइसक्यो होइन त भाइ?
हजुर।
के छ हालखबर, कस्तो छ? ठिक छ, राम्रो छ नि? हो ल, यो पक्रेर कुरा गर्दा हुन्छ है दाइ। अनि कस्तो छ अहिले ल भन्नुहोस् त तपाईँले?
अहिले अवस्था मेरो त यता घाउ यता तिन घाउ छ हजुर। घाउ छ, त्यही भएर मैले बाबुलाई लिएर आएको, बुढीले छोडेर गयो।
हजुर।
अब के भने अब मोहन सकिएन, बरु बिख हालिदिएर बरु पानी घोलेर दियो भने बरु खाएर मोहन्थेँ। अब गाह्रो छ हेर्नुहोस् के गर्ने। अब आमा एउटा घरमा हुनुहुन्छ, अब बाबु घरमा छ, दुईवटा बाबु लिएर आएको।
हजुर। भाइको नाम चाहिँ के बाबु?
मेरो नाम मोहन।
मोहन हो। कति वर्ष भयो अहिले?
15।
15 वर्ष भयो है। स्कुल गएको छ कि छैन बेटा?
गहु।
गएको छौ? कतिमा पढ्दैछौ अहिले?
8मा।
8मा पढ्दैछौ है। पढाइ चाहिँ कन्टिन्यू गर्नुपर्छ ल है, पढाइ चाहिँ कन्टिन्यू गर्नुपर्छ।
हुन्छ।
कति भयो आएको आज, कति दिन भयो?
12 गते आएको।
12 गते आएको। अनि अब स्कुल गइरहेछ त अहिले राम्ररी?
अँ, बिदा लिएर आएको।
गयो, बिदा लिएर आएको। दाइ अनि के भएछ ल भन्नुहोस् त, के गर्नु पऱ्यो?
अब
तपाईँलाई त अब धेरैचोटि भयो सहयोग गरेको पनि होइन, तपाईँको जिन्दगी उँभो लाउन सकिएन, राम्रो हुन सकिएन, श्रीमतीले पनि छोडेर गइदिन्, श्रीमतीसँग कुरा नगरेको पनि होइन, श्रीमतीसँग पनि कुरा भयो मेरो, राम्रो कुरा गरेको मैले।
हजुर। सकेन। हजुर हजुर हजुर
अब सानो बाबु लिएर आउनु भएको छ, माइलो होइन त, ऊ त माइलो है, माइलो छोरा होइन त, माइलो र जेठो छोरा बोकेर आउनु भएको छ।
हजुर
तपाईँहरूको तिनजना बच्चा, तिनजना बच्चामा तपाईँले जेठो छोरालाई लिएर यताउता सहयोगहरू उठाउँदै आफ्नो जीविकार्जन चलाउनु भयो।
हजुर
तपाईँले बोलाउनु भएको थियो मलाई बागलुङमा, सर म मर्न आँटेँ, मेरो जिन्दगी खराबै भइसक्यो, म मेरो पुवाल यो खुट्टाको यो हिपको पुवाल चाहिँ ठुलो छ, मलाई एकदमै गाह्रो छ भनेर मलाई बोलाउनु भएको थियो।
हजुर हजुर हजुर
म आउन सकिनँ दाइ, टाढाको बाटो होइन, म आउँछु भन्दै थिएँ, अब यो हप्ता सिद्धिएपछि आउँछु भन्दै तपाईँ नै यता आउनुभयो, अझ राम्रो भइहाल्यो।
हजुर हजुर हजुर।
अब के गर्नु पऱ्यो दाइ ल भन्नुहोस् त?
अब मेरो त हेर्नुहोस् यता घाउ यता घाउ छ है। अब के भने अब मरौँ भने अब मोहन सकिएन, बिख खाएर बरु एकपट्टि बिख खाएर मोहन ठिक ठिक छ मलाई।
बिख खानुभन्दा पनि रक्सी खानु भएन नि त दाइ,
रक्सी त कहाँ खान्छु र हजुर। ए
रक्सी त तपाईँले खानुभयो नि त बिचमा, तपाईँको उपचार ठिक गरेर गएपछि
यहाँ रक्सी घरमा हल्का फुल्का खाइयो हजुर।
हल्का फुल्का खायो भने बिरामी भएको मान्छे रक्सी खाने हो त दाइ।
मैले कति दुःख गरेर कति तपाईँलाई बोकेर यो व्हिलचेयरमा बोकेर भाइले मैले कति गरेँ ल भन्नुहोस् त।
गर्नुभएको।
तपाईँको दिशा पिसाब स्याहार्नदेखि लिएर हरेक कुरामा कपडा ल्याउनदेखि लिएर खाटदेखि लिएर तपाईँहरूलाई मैले ओढ्ने ओछ्यानदेखि लिएर के गरिनँ दाइ?
सब गर्नुभएको।
सब गरेँ नि मैले।
गर्नुभएको।
अहिले तपाईँ फेरि यो अवस्थामा पुग्नु भने तपाईँको केयर भएन। केयर भनेको तपाईँलाई हेरिएन राम्ररी, स्याहार सुसार भएन।
हजुर।
तपाईँको स्याहार सुसार नभएर यो भयो नि त।
हो।
तपाईँले पनि चुरोट खानुहुन्छ, रक्सी खानुहुन्छ, यो तरिकाले कसरी ठिक बनाउनु दाइ ल भन्नुहोस् त, तपाईँलाई भन्नुहोस् त।
हजुर।
गल्ती गर्नुभयो नि कि होइन?
हो।
अब यो बेटाले कति तपाईँलाई बोकेर हिँड्ने ल भन्नुहोस् त। तपाईँलाई कसैले कुटेर तपाईँलाई फ्याँकिदियो, कुटेर फ्याँकेपछि तपाईँको अवस्था यो भयो, पैसाको कारणले गर्दा तपाईँको जिन्दगी यस्तो भयो।
हजुर, लाइफ भयो।
व्हिलचेयरमा यसरी हिँडिराख्नु भएको छ दाइ। अब के गरौँ ल भन्नुहोस्, तपाईँलाई के गरिदियो भने तपाईँ खुसी हुनुहुन्छ? हेर्नुहोस् दाइ, म पनि धेरै बाँच्दिनँ, मैले पनि दुःख पाएको हो होइन त?
हजुर।
मैले पनि त दुःख सङ्घर्ष गरेको हो। मेरो साथीभाइले पनि रक्सी चुरोट खानेकै कारणले गर्दा मैले साथीभाइ नै छोडिदिएँ होइन।
हजुर।
आफन्तको कुरा नगरौँ।
हजुर।
यो रक्सी चुरोट भनेको दाइ यसले जिन्दगी बिगार्छ कि, यसले यसको राम्रो कामै छैन।
छैन।
यदि तपाईँले रक्सी चुरोट नखाइदिए भए कति राम्रो हुन्थ्यो भन्नुहोस् त।
हजुर हजुर।
हो कि भन्नुहोस्?
हजुर।
के टेन्सनले खानुभयो ल भन्नुहोस् त?
टेन्सन जति पनि छ नि हेर्नुहोस्, दुखाइ छ, पिरै छ।
दुखाइ पनि पहिला पनि थियो, श्रीमती हुँदा पनि थियो, नभएको होइन। बलबहादुर दाई, तपाईँको नाम बलबहादुर थापा है।
हजुर। हजुर।
तपाईँको घरसम्म म उहाँ कुस्मा माथिसम्म पुग्दा पनि, पर्वतसम्म पुग्दा पनि होइन, अब राति जङ्गलको बाटो, बाघ आउने बाटो, रातिको 9 बजे फर्केको।
हो। हजुर।
हो कि ल भन्नुहोस् त?
हो।
त्यत्रो बाघ आउने बाटो कसरी फर्क्यो होला? मैले तपाईँको लागि नगरेको होइन नि त दाइ, गरेको। पछि पनि धेरैचोटि भेटेर कति गरेँ गरेँ।
हजुर।
तर आज फेरि अवस्थामा देख्दाखेरि म त टुट्छु नि दाइ कहिलेकाहीँ, आफ्नो ख्याल पनि त गर्नु पऱ्यो नि त।
हो। हजुर।
तपाईँलाई ठिक बनाएर ओके बनाएर पठाइसकेपछि फेरि आज यो अवस्थामा देख्दाखेरि म कति टुट्छु दाइ।
हो।
हो कि भन्नुहोस् त?
हजुर।
मलाई एउटा बाचा गर्नुहोस् कि अबदेखि खान्न भनेर। अहिले पनि यहाँ चुरोट खानाइरहेको छ होइन।
हजुर।
अब चाहिँ एउटा बाचा गरिदिनुहोस्, म खान्न भनेर बाचा गरिदिनुहोस् दाइ।
अब म खाँदैन चुरोट अब।
के गर्नुपर्छ अब? हस्पिटल जानुपर्छ, के गर्नुपर्छ तपाईँलाई? अब त्यो बेला जमाना कस्तो थियो, योभन्दा 3 वर्ष 2 वर्ष अगाडिको कुरा हो। हस्पिटलमा त्यो बेला सबैको मन कमलो थियो। त्यो बेला युट्युबमा चाहिँ फेक भिडियोहरू बनाउँदैन थिए।
हजुर।
मैले जस्तो काम गर्ने मान्छे धेरै थिएनन्, कमै मात्रामा थिए, धेरैजना थिएनन्, 2-3 जना युट्युबरहरू थिए।
हजुर।
अहिले धेरैजना यो टिकटकबाट, युट्युबबाट, फेसबुकबाट कसैले झुटो बोलेर हुन्छ, कसैले चाहिने नचाहिने गरेर हुन्छ, धेरै पैसाहरू उठाइरहेको तपाईँले देख्नुभयो।
हजुर। हजुर।
अहिले सचिन भाइको कति कुरा आएको छ नि कन्ट्रोभर्सीहरू, पैसा उठाएर खायो बाउआमाले, के के चाहिने नचाहिने कुराहरू, के के कुरा आएको छ।
हजुर। हजुर। अच्छा।
अब युट्युबरहरूले खायो कि म कहिले पनि मैले पैसा त्यसरी उठाइनँ।
हजुर, उठाउनु भएन।
मैले आफूले सक्ने, आफूले गर्न सकेको जति कसैले आएर गर्नुभयो भने म आफै भेट्नै लिएर आउँथेँ हजुरलाई।
हजुर।
होइन, भेट्न ल्याएर तपाईँहरूलाई चाहिँ मैले उपचार गराएँ। तर अहिलेको जमाना कस्तो रहेछ सर, यहाँ चाहिँ राम्रो मान्छेको चाहिँ कदर रहन्छ।
हजुर।
मैले अहिले पैसाहरू उठाउनु त सक्दिनँ, मसँग केही हदसम्म भएको पैसाहरू म तपाईँलाई दिउँला।
हजुर। हजुर।
होइन, मसँग धेरै पैसा छैन दाइ, मैले कहाँबाट ल्याउँला हेर्नुहोस्। मैले यो भिडियो बनाउँदाखेरि भ्युज पनि त्यति जाँदैन, भ्युज पनि नजाने कारणले गर्दाखेरि मैले त्यति पैसाहरू उठाइराख्न सक्दिनँ।
हजुर। हजुर।
होइन, अरू जस्तो मैले चाहिने नचाहिने भिडियो बनाएको भए मैले कति पैसा उठाउँथेँ होला, पैसा बाँडेर पुग्दैन थियो होला।
हजुर।
तर म हजुर जस्तो दुःख परेको दिनमा एउटा भिडियो नै अपलोड गर्दिनँ मैले।
हजुर। हजुर।
5 दिन 6 दिनमा एक दुईवटा भिडियो अपलोड गरेर आउँछु अहिले।
हजुर।
मेरो पढाइ चलिरहेको छ, त्यो कारणले गर्दा हो। अब हस्पिटल फेरि जानु पऱ्यो दाइ।
हजुर, हस्पिटल जानुपर्छ हेर्नुहोस्। म त अब औषधि अब दिनमा त मेरो त अब दिनमा त कति 800 700को त औषधि ल्याउनुपर्छ।
हजुर हजुर हजुर।
ल्याउनुपर्छ। अब टेन्सर सेलाइनहरू सबै गर्नुपर्छ, बाइफर फेर्नै पर्छ हेर्नुहोस्। धेरै गाह्रो छ हजुर मलाई नि।
गाह्रो त छ के दाइ, तर मैले हजुरलाई आफैले बोकेर होइन, आफैले बोकेर भाइले बोक्न सक्दैन त, सानो थियो नि त।
अब हजार हजुर।
यो भाइ त त्यो भाइ जत्रो थियो, सानो भाइ जत्रो थियो, हो किन ल भन्नुहोस् त। मैले भेट्दाखेरि मैले भाइले बोकेर तपाईँलाई लगेर उपचार गरेर ठिक बनाएर क्या, तपाईँको सानो 0% घाउ बनाएर तपाईँलाई ओके बनाएर पठाएको हो नि त।
हो। हजुर। हजुर।
हो किन?
हजुर।
तपाईँ अस्ति मसँग फोनमा किन रिसाउनु भयो ल भन्नुहोस् त, किन रिसाएको?
कहिले?
अस्ति तपाईँ आउने भए आउनु, नआउने भए अरू मिडियालाई बोलाउँछु भन्नु पनि।
गाउँमा?
गाउँमा किन रिसाएको त्यसो?
म त सर यति घाउ यता नि दुख्ने यता नि दुख्ने, आउँछु भन्नुभयो, अब सर आउनुहुन्छ भनेर म यति खुसी भएँ कि।
अनि मेरो चाहिँ पीडा हुँदैन त सर।
म यति खुसी भएँ कि अब त तपाईँ नआउनु भए सर म अरू खोज्छु पनि भने है।
तपाईँले मलाई कति नमजाले भन्नुभयो नि।
मैले भनिनँ नि सर भनेको यति मलाई फेरि दुखाइ भयो, सर आउनुहुन्छ भने आमा पनि खुसी हुनुभयो कि।
हेर्नु न, अब मेरो पनि आफ्नो समस्याहरू छ, इक्जामहरू चलिरहेको थियो होइन।
आमा पनि खुसी। हजुर तपाईँले भन्नुभयो गुल्मी छु भन्नुभयो होइन, गुल्मी छु भन्नु।
गुल्मी थिएन म सर, म गुल्मी थिएन, म काठमाडौँ नै थिएँ, गुल्मी त म थिएन सर।
म आउँछु आजको 4 दिनमा आउँछु भन्दा आमाले यति खुसी हुनुभयो। अब मेरो
अब 4 दिन भनेको हेर्नु न, मेरो यता फेरि मान्छे बाहिर जानुभयो नि त, दाइ भाउजू सबैजना बाहिर जानुभयो, विदेश जानुभयो घुम्नलाई, फेरि यता हेरिदिनु।
हजुर मेरो आमा यति खुसी हुनुभयो कि, मेरो आमा यति खुसी हुनुभयो कि।
अब सँगै जाउँला नि त दाइ म तपाईँहरूसँग, हुँदैन र?
हस् हस्
सँगै गइदिउँला, तपाईँहरूको भिडियो बनाइदिउँ। मैले सक्ने भने के हो र दाइ, न म ठुलो मान्छे, न मसँग करोडौँको सम्पत्ति छ, म पनि जस्तो तपाईँहरू त्यस्तै म पनि हो, म पनि दुःखै पाएको मान्छे हो होइन, मैले पनि सङ्घर्षै गरेको मान्छे हो।
हजुर हजुर हजुर
तपाईँहरू जस्तो गरिबीमा आउनु, म त्यही गरिबीमा आएको, हजुरले जस्तो हेला अवहेलना अरूले गरेको व्यवहारहरू खानु भएको छ, म पनि त्यस्तै हो।
हजुर हजुर हजुर
मलाई अहिलेसम्म पनि कसैले पनि राम्रो भन्दैन, किनकि किन राम्रो भन्छन् भन्दैनन् भन्दाखेरि म गरिबी अवस्थामा हुर्केको थिएँ, म अर्काको दुःख गरेर सङ्घर्ष गरेर हिँडेको मान्छे।
हजुर
म बुझ्छु नि दाइ हजुरको समस्याहरू, हजुरको पीडाहरू, नबुझ्ने हो त?
हजुर
नबुझेको भए त मैले अहिलेसम्म गर्थेँ त भन्नु त।
होइन, गर्नुभयो, नगरेको होइन, गर्नुभयो। धेरै धेरै होइन, धेरै धेरै थोरै त गरिराख्नु भयो, नगरेको होइन, अपरेसन पनि गरेर पठाइदिनु भयो मलाई घरमा।
तपाईँले आफूले केयर नगरेपछि अनि दाइ मेरो चित्त दुख्दैन भन्नुहोस् त। तपाईँको मात्रै होइन कि तपाईँसँगै अर्को मान्छे यतापट्टि बिरामी भएको मान्छेलाई धरी मैले उपचार गरेर पठाइदिएको होइन ल भन्नुहोस् त।
गर्नुभएको।
तपाईँ मात्रै होइन कि तपाईँसँगै यतापट्टि बेडमा भएको मान्छेको त्यो मान्छेलाई धरी उपचार गर्ने मैले रकमहरू जुटाइदिएर गएको मान्छे हो नि त, हो कि ल भन्नुहोस्।
हजुर हजुर ऊ पल्लो साइडको
पल्लो साइडको हो कि को हो, त्यही तपाईँहरूको बेडको यतापट्टि बस्थ्यो नि एउटा मान्छे, लमजुङको हो के अरे होइन त?
लमजुङको होइन अब लमजुङ।
मैले भिडियो बनाएर सहयोग गरेर जुटाएर पठाइदिएँ होइन त।
हजुर हजुर
अनि पछि चाहिँ अनि उहाँहरूले कल गरेर धन्यवाद भन्नुभयो।
हजुर
अब मैले नगरेको होइन दाइ, कहिलेकाहीँ अब तपाईँले मलाई कस्तो गाली गर्नुभयो कि मैले त्यत्रो गरेँ, गुण लाएँ गुण लाएँ भने त गुणको बदला के दिनुभयो तपाईँले मलाई?
गर्नुभएको गल्ती अवसरमा अब के हो, टुच्छ टुच्छ।
मेरो कहिलेकाहीँ मन टुट्छ नि दाइ, म यति दुःख गरेर हिँड्दा छु, म पनि एउटा केटा मान्छे हो, यङ मान्छे हो म पनि, मेरो पनि सपनाहरू धेरै छन्, तर मैले यो किन गरिरहेको छु भन्दाखेरि म पनि बुढेसकाल भएपछि मेरो भिडियो हेर्दा मलाई खुसी लाग्छ नि, ए म त निस्वार्थ भएर हिँडेको थिएँ नि त, मैले त दुःख पाएको मान्छेको लागि चाहिँ बोलेको थिएँ।
हजुर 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 हजुर
मैले हेर्नुहोस् त, हामी मरेपछि कसले के लिएर जानु सर, के पनि लानु छैन नि दाइ।
यही कपडा पनि
कपडा होइन कि दाइ, आफ्नै शरीर लान पाइएन, पाइयो ल भन्नु।
पाइएन। हजुर
यो शरीरको लागि हामी अहिले मरेमटे गरेका छौँ, यो शरीरहरू भोलिको दिनमा चाहिँ कुप्रो भएर जान्छ, हामी चाहिँ यो चाहिँ भनौँ न भोलिको दिन स्याहार सुसार गर्न नसक्ने अवस्थामा पुगिन्छ, अरूले बोकेर टोइलेट चाहिँ तपाईँको स्याहार सुसार गर्नुपर्छ हामीलाई, हो कि होइन भन्नु न।
हजुर हुन्छ। हजुर एकदम
यो भएको दाँतहरू अहिले म कति हेर्नु न, चिल्लो चिल्लो गाला छन् होला अहिले मलाई, यता कपालहरू लामो लामो छन् मेरा, तर भोलिको दिनमा मेरो रहँदैन, हात खुट्टाहरू मेरो पनि कुप्रिन्छ, हड्डीहरू खिइन्छ, म पनि राम्रो हुँदिनँ।
हो। हजुर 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 खिन।
तर त्यो बेला चाहिँ मैले आफ्नो भिडियो हेर्दाखेरि चाहिँ ए मैले चाहिँ सत्यको काम गरेर रहेछु, झुटो चाहिँ कसैलाई बोलाएर हिँड्छ भन्नको लागि यो संसार छोडेर जाँदाखेरि मेरो चाहिँ कुनै छाप रहोस्, ताकि म जस्तो मान्छे कोही अरू भइदियोस् भनेर हो होइन दाइ।
हजुर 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 हजुर
अब भाइ पढाइ बिग्रियो, सानो भाइको पढाइ बिग्रियो, श्रीमतीले छोडेर गइन्, तपाईँ यो अवस्थामा हुनुहुन्छ, मैले गरेको काममा चाहिँ हजुरले चाहिँ अबदेखि चाहिँ गाली कसैले पनि नगरिदिनु होला भन्छु।
हस्
किन भन्दा नि दाइ, मैले हजुरलाई बोकेको नि छु, हजुरको दिशा त मेरो जिउमा लागेको छ बोक्दाखेरि, होइन ल भन्नुहोस् त, हो कि भन्नुहोस् त।
हो हो
त्यत्रो चाहिँ तपाईँको त्यो टोइलेट गरेको त्यो डाइपरहरू मेरो जिउमा लागेको छ, तपाईँले सु गर्नुभएको डाइपरहरू मैले साइडमा राखेको छु, न तपाईँ मेरो बुवापट्टि न मेरो आमापट्टि, हो कि ल भन्नुहोस्।
लाग्यो। हजुर हजुर हो
तर मानवताको धर्म, तपाईँ पनि मरेर जाने, म पनि मरेर जाने, त्यसरी भनिदिनु भयो चित्त चाहिँ दुख्छ है दाइ त्यो भन्दा।
हजुर हजुर दुख्छ
अब मलाई भिडियो बनाउनु बोलाउनुहुन्छ कतिले, भिडियो बन्छ, माइन्ड त किन गर्ने दाइ, तपाईँसँग मैले, तपाईँ यस्तो बिरामी मान्छेसँग मैले माइन्ड गरेर के पाउँछु दाइ।
माइन्ड माइन्ड नगर्नु होला है सर।
तर मलाई कतिले भिडियो बनाउनु बोलाउनुहुन्छ अनि पछि भिडियो डिलिट गर, त्यो भिडियो डिलिट गर, पैसा उठेन, तैँले पैसा उठाएर खाइस् भन्नु।
हजुर
म पैसा उठाउने मान्छे नै होइन क्या दाइ।
हजुर हजुर हजुर
सबभन्दा पहिला कसैले सहयोग गर्नुहुन्छ भने म कन्ट्याक्ट नम्बरहरू दिने मान्छे परेँ, यदि मद्वारा गर्नुहुन्छ भने मैले भिडियो नै बनाउँछु कि यो मान्छेबाट यति पैसा आएछ, यति पैसा चाहिँ ल है भनेर दिने गर्छु कि।
हजुर हजुर हजुर
यदि नदिएको खण्डमा पछि जति बेला समय हुन्छ त्यति बेला आफै गर ल है भनेर म त्यो चाहिँ क्लियर गर्ने मान्छे परेँ।
हजुर
पैसाको चाहिँ मलाई त्यति उ छैन दाइ। अब अहिले तपाईँसँग रकम छैन होला, के छ होला, के खाइराख्नु भएको छ भन्नुहोस् त। म आफ्नै कुरा धेरै भयो है, किन भन्दा चित्त दुखाइ भयो कि मेरो, उपचार गरेर पठाएको तपाईँलाई, अब तपाईँ फेरि यो अवस्थामा हुनुहुन्छ, अनि चित्त त दुखिहाल्छ नि दाइ।
हजुर हजुर दुख्छ नि।
हजुर, के छ ल, के गर्नु पऱ्यो ल भन्नुहोस्।
हल्का सहयोग गरिदिनु होला है।
ल ठिक छ, सहयोग गरिदिउँ। के गर्नु पऱ्यो सहयोगमा? के के गर्नु पऱ्यो? हस्पिटल जान सहयोग गर्नु पऱ्यो।
हस्पिटल जानु पर्नु भयो, फेरि यहाँ पनि मेरो 4-5 हजार रुपियाँ कोठा भाडा दिन्छ खाना आएको।
हजुर।
दिनको 1000 रुपियाँ तिन पर्छ।
हजुर।
म त 3-4 दिन त ज्वरो आएर सुतेँ हेर्नुहोस्, कहीँ डुल्न पाइनँ।
हजुर।
4-5 हजार रुपियाँ त यहीँ तिनै छ मेरो। अब दिनको अब 4-5 हजार, दिनको त 400-500को त औषधि लाग्छ।
हजुर हजुर।
अब के गर्ने अब बाबुको नि अब स्कुल अब बिदा लिएर आएको, छुट्टी स्कुल छुट्टी, अब घर जान म जान खोजेको हेर्नुहोस् म पनि अब। अन्त म अब 7-8 गते त्यही जानुपर्छ भन्ने सोच गरेको छु।
अब हस्पिटल जानेतिर चाहिँ अब सबै दर्शकबिनहरूले हजुरलाई सहयोग गरिदिनु भएको होस् होइन।
हजुर।
घाउ चाहिँ ठुलै छ बाबु अहिले, बाबु धेरै ठुलो छ।
ठुलै छ।
अब हेर्न त घाउ कति हेर्ने र उहाँको घाउ पुवालै ठुलो ठुलो छ है।
हजुर, कति हेर्ने र कति खोलिरहने र।
कति खोलिराख्ने र उहाँको त्यो जति खोले पनि पुवाल त ठुलै ठुलै छ। अहिलेसम्म ठिक भएको छैन?
नै भएन।
के लाउनु भएको छ अहिले?
मैले त्यो अहिले बाइक र।
डाइपर लाउनु भएको छ?
हजुर।
दिसा पिसाब भएको थाहा हुँदैन?
बेसी बेसी भएको त थाहा हुन्छ।
थाहा हुन्छ।
हजुर।
अब उसले स्याहार सुसार भाइले गरिरहेछ?
बाबुले गरेछ।
बाबुले गरिरहेछ। अनि कहिलेकाहीँ झर्को लाग्छ कि लाग्दैन राजा? झर्को लाग्छ कि लाग्दैन तिमीलाई?
झर्को त कहिलेकाहीँ।
कहिलेकाहीँ लाग्छ हो। त्यो कतै नथिच है, त्यसपछि कतै नथिच है।
ठिक छ।
अनि के अरे अब आमाको याद आउँछ कि आउँदैन कहिले?
अहिले त आउँदैन मलाई त।
अहिले आउँदैन, पहिला आउँथ्यो।
पहिला त तपाईँले नि कतिचोटि फोन हानेर बोलाउनु भयो तर।
मैले त सम्झाइदिएँ नि त, सक्ने त मैले सम्झाइदिएँ नि त। तपाईँको हरेक पीडामा मैले साथ दिएको छु के दाइ, होइन?
जति
ल भन्नुहोस् त, अब यो छोरा नै सानो थियो हो कि भन्नुहोस् त।
त्यत्रै माइलो जत्रो थियो नि बिचरा।
अब अहिले तपाईँले मलाई देख्दाखेरि के चेन्ज देख्नुभयो?
हजुर।
मलाई देख्दाखेरि के चेन्ज देख्नुभयो त? जति म बोल्छु त्यस्तै माया गरिरहेको छु, तपाईँले बोलाउनु बित्तिकै आइरहेको छु म होइन।
होइन, तपाईँलाई देख्दा त मलाई यति खुसी लाग्छ कि ढुक्क हुन्छ, घाउ निको नभए पनि निको भए जस्तो हुन्छ कि तपाईँलाई देख्ने बित्तिकै।
दाइ म पनि त धेरै धनी मान्छे होइन हेर्नुहोस् है।
हजुर।
मैले दसतिरबाट जसरी अरू मिडियाले पैसा उठाएको छन् त्यसरी उठाउने भए मैले हजुरको उपचार गर्नु सक्थेँ होला।
हजुर।
मैले सक्ने बेला आफ्नो तर्फबाट, मेरो आमाको तर्फबाट मैले हजुरलाई गरेँ।
हजुर।
अब अहिले मसँग पनि रकम धेरै नै कम छ क्या। मैले कोठा भाडा पनि मेरो आफ्नो तिर्न नसक्ने अवस्था छ है।
हजुर। हजुर।
अब तपाईँहरूले मलाई त जस्तो कपडा जुन जुन ज्याकेट लगाएर तपाईँ घरमा आएको थियो त्यही ज्याकेट लगाएको छु मैले हो।
हजुर।
तपाईँको घर आउँदाखेरि लगाएको ज्याकेटै यही हो, तपाईँ याद गर्नुहोस् होइन।
हजुर।
र म जस्तो छु त्यस्तै नै छु, जहिले जसरी हिँडेको छु त्यस्तै गरी हिँडेको छु म।
हजुर।
तपाईँलाई भगवान्ले अब सबैजना दर्शकबिनहरूले साथ दिनुभएको होस् र सबैको सहयोग मिलेर तपाईँको उपचार भएको होस्।
हजुर।
भाइहरू सानसानो बच्चाहरू छन् है, अब यिनीहरू सानसानो बच्चा आमाले छोडेर गइसकेका छन्।
हजुर।
अब सानो माइलो छ, योभन्दा सानो छ, कान्छु छ होइन।
हजुर।
तपाईँको 3जना बच्चाहरू छ, श्रीमतीले छोडेर गइन्, अपाङ्गता उहाँको चाहिँ अब मान्छेले
हजुर। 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 हजुर।
कुटेर झाडीमा फालिदियो,
झाडीमा फालेर 18 दिनमा होसमा आएको।
2 दिनमा होस आयो, 18 दिनमा,
18 दिनमा मणिपालमा 18 दिनमा होसमा आएको।
18 दिनमा होस आयो है।
हजुर। यो यता र यता टाउको छेडेर 10 लिटरको डग 6 हप्ता झुन्ड आएको मणिपालमा।
10 लिटरको डगको चुन्याएको टाउकोमा
हजुर, 10 किलोको।
किलोको।
हजुर, 10 किलोको।
किन त्यो चाहिँ किन झुन्ड्या रहेछ त?
यो बन्द फुस्किएर।
तपाईँको अब स्पाइनल कर्ड भाँच्यो है, काम छैन, अब हिँड्न सक्नुहुन्न जिन्दगीमा।
हजुर। हजुर,
आज कति वर्ष भयो?
7 वर्ष भयो।
7 वर्ष भयो,
हजुर।
जिन्दगी बर्बाद भयो।
जिन्दगी बर्बाद भयो।
कसले कुट्यो थाहा छैन अहिलेसम्म, थाहा नै पाउनु भएन। यो त्यो मतलब
पछाडि हिर्काएको हो कि, पछाडि हिर्काएको हो कि, पछाडि हिर्काएको होसै पाइएन।
यो मान्छे त्यो मान्छे अरू कोही शङ्का पनि भएन।
शङ्कै भएन हजुर।
कान्छु अनि के छ त तपाईँको, ल भन्नुहोस् त, के छ, के चाहिएको छ ल भन्नुहोस् त बाबु, के छ आवश्यक, के छ बाबा राजा?
मलाई आवश्यक त केही छैन मलाई त, त्यही दिनको ड्रेसिङ किन्नुपर्छ बाबाको लागि, त्यही भएर डुल्न पर्छ, फेरि
हजुर एकचोटि मलाई घाउ अलिकति देखाइदिनु नि त दाइ, कस्तो भएर रहेछ तपाईँको घाउ होइन?
खाटमा सहनुपर्छ फेरि।
बाबुले सक्दैन, त्यही भएर
खाटमा समात्नुपर्छ।
अघि बिहान गरेको।
ड्रेसिङ गरेको बिहान बाबुले फेरि उचाल्न सक्दैन ढाडेपछि भनेर कि।
ए हजुर, उसले उचाल्न सक्दैन तपाईँ,
हजुर, त्यही भएर कि
गाह्रो छ।
गाह्रो छ, त्यही भएर।
अब के होला जिन्दगी, के होला सोच्नु भएको छैन?
जिन्दगी त बरु बिग्रिएर मर्नु जस्तो भएको हेर्नुहोस् न।
अब म पहल गरिदिन्छु है। अब मैले क्यास बोकेको छैन दाइ है, मैले यहाँ तिर्नुपर्ने पैसाहरू दिन्छु है, अलिकति दिउँला, धेरै त म दिन सक्दिनँ दाइ, किन मैले भनिहालेँ मेरो अवस्था राम्रो छैन र म पनि एकदम गरिबी अवस्थामै हिँडिरहेको छु अहिले चाहिँ है।
हजुर। हजुर। हजुर।
मेरो समस्याहरू धेरै छन् र तपाईँलाई हस्पिटल लानलाई तपाईँलाई सम्पूर्ण दर्शकहरूले सहयोग गरिदिनुहोस् भनेर म रिक्वेस्ट गर्छु अहिले चाहिँ, किन अब मैले सकिनँ, मेरो आँटले भ्याएन, मैले सकिनँ है दाइ।
हजुर।
अब मेरो आँटले मसँग भएका रकमहरूले मैले भ्याउन सकिनँ।
हजुर।
सबैलाई बाँड्दा बाँड्दा भिडियो बनाउँदा बनाउँदा जसलाई पनि 2000 3000 5000 10,000 होइन यसरी दिँदा दिँदा मसँग जे जति कमाइ भएका थिए, जे जति मेरो आमाको तर्फबाट मेरो तर्फबाट गरेको थिएँ, ती सबै रकमहरू अब स्टपै गर्नुपर्छ भन्ने कुरा भइसकेको भएर चाहिँ मैले अब मसँग आफूसँग पनि धेरै रकमहरू त छैन, तर केही हदसम्म मैले आफूले सक्ने अहिले यहाँ खाएको पैसाहरू चाहिँ म तिर्दिन्छु होइन।
हजुर। हजुर। हजुर।
औषधि ड्रेसिङको लागि म ड्रेसिङहरू किन पठाइदिन्छु नि भाइलाई, हुन्न मसँग ई सेवामा छ होइन, अनि ई सेवामा छ, म हजुरलाई दिउँला नि, हुन्छ दाइ।
हजुर। हजुर।
म उठेर आएको, भर्खरै उठेर आएको, बुझ्नुभयो नि, म सुतिरहेको थिएँ, उठेर आएको, सिधै तपाईँकोमा आएको।
हजुर। हजुर।
हुन्छ दाइ, हुन्छ।
हजुर।
अरू के भन्नुभयो? मोबाइल चाहियो भन्दै हुनुहुन्थ्यो दाइ, अहिले अब त्यही मोबाइल चलाउनु होला होइन?
हजुर। आमाको मोबाइल हो यो, मोबाइल आमाले पनि पठाइदियो बाबु भन्नुभयो।
हजुर,
मेरो पास मोबाइल नभएर त्यही भएर।
तपाईँहरू जाने दिनमा एकचोटि कल गर्नु न मलाई है, जाने दिनमा कल गर्नु, मैले सक्ने चाहिँ म तपाईँलाई केही न केही साथ र सहयोगहरू गरौँला है।
हजुर।
हुन्छ दाइ। अरू केही छ मनमा लागेको कुराहरू, के भन्न मन छ?
हजुर। केही छैन सर अब।
केही छ भने भन्नुहोस्।
होइन, त्यही भएर मोबाइलको धोका छ सर मलाई।
त्यही मोबाइलको धोको छ हो।
हजुर।
अब श्रीमतीलाई के भन्न मन? श्रीमती उता बच्चा पनि पाइसकिन्?
हजुर।
पाइसकिन्, बच्चा भइसक्यो।
बच्चा भयो सर।
तपाईँलाई छोडेर अर्कै केटासँग खुसी छिन् तपाईँको श्रीमती है। अब फर्केर आइनन्, गएपछि फर्केर आउँदै आइनन्। मम्मीसँग कुरा भयो भने बेटा अब उताको कुरै नगरौँ, उता अर्कै जिन्दगी भइसक्यो होइन त, अब उताको कुरा छोडिदिउँ है त। अब हामी कहिले काहीँ भेट्यौँ भने अब उताको जिन्दगीको कुरा नगर्दै राम्रो, अब उहाँ आफ्नो जिन्दगी जिउनु भएको होस् होइन,
हजुर, हामीलाई यही छोराहरू भएपछि यही खुसी छ।
त्यही नै खुसी छ। अब तपाईँले पनि त रक्सी खाएर गाली गर्नु हुँदो रहेछ, गाली चाहिँ गर्नु नहुन्थ्यो अनि बुढीलाई नि कति गाली गर्नु हुँदो रहेछ, हो कि बाबु?
कसलाई कहाँ गाली गर्ने बाबुलाई सोध्यो भने त नि,
मलाई झुटो नबोल है, भन त,
कहाँ गाली गर्ने सोध्यो भने त बाबुलाई सोध्यो भने
जान त त्यो हामी गाउँमा गइयो, त्यसपछि मम्मीको बाबालाई बिरामी छ भनेर जानुभयो के अरे आफ्नो माइत, त्यसपछि आउनु भएन।
मलाई हेरेर भन। तिमीलाई पनि बाउले कति गाली गर्छ मैले देखेको छु यहाँ, कहाँ थर्काउँछ नि बाउले।
होइन, पहिला
अनि हो यता गर यता गर, तपाईँ हस्पिटलहरू कम थर्काउनु हुन्छ तपाईँले छोरालाई, मैले नदेखायो र भने त बुढी हुन्छ भन्नुहुन्थ्यो तपाईँले, कम भन्नुहुन्छ छोरालाई, हो कि नभन्नु त कान्छ?
पहिला ठड्कानुहुन्थ्यो अरे।
अहिले थर्काउँदैन नि, अब त ठुलो भयो, अब थर्कायो भने त अनि अब त डराइहाल्छ त नि, अब त छोरै बाउ जत्रो भइसक्यो होइन, अनि 15 वर्ष भइसक्यो, अब त कहाँ थर्काउनु त होइन।
मैले ठुलो भइसक्यो अब। अस्ति अब इन्डिया जान्छु भन्नु थियो,
किन
इन्डिया काम गर्न जान्छु भन्नु थियो।
अब जानु पर्दैन है, काम चाहियो भने मलाई भन्नु है, मसँग मेरो फोन नम्बर छँदैछ।
अच्छा।
पढाइ पढाइ हो मेन है, पढ्ने जस्तो जिन्दगीमा जति दुःख परे पनि एसएलसी र 12 पास गर्ने, त्यसपछि म छँदैछु है। मैले भने नि, मैले अस्ति नै भने तपाईँलाई, भाइलाई मसँग राखिदिनु, म सबै हेरिदिउँला, पढाइदिउँला, ऊ बिहान बिहान पढ्छ, दिउँसो काम सिकाइदिउँला, कमाइ पनि गराइदिउँला।
हजुर। होइन भन्नुभएको। हजुर। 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 हजुर।
मैले नभने हो र तपाईँलाई, मैले नगरे होइन क्या दाइ, तपाईँले धेरै गरेको छु कि, अति धेरै गरेको छु कि मैले,
होइन गर्नुभएको। हजुर, जति पनि गर्नुभयो।
बुझ्नुभयो नि।
हजुर।
त्यो कारणले गर्दा चाहिँ हजुरले अलिकति विचार गर्नुपर्छ है दाइ, बुझ्नुभयो नि।
हजुर।
मैले नगरे, मैले तपाईँलाई ठिक बनाएर पठाएको मान्छे, एकदम ओके फाइन गरेर तपाईँलाई पठाएको।
हजुर। घर गाउँमा सर अब ऋण धन कहीँ पाइँदैन। म त्यही पिरले हिँडेको के बाबुलाई लिएर आएको, अब ऋण धन कहीँ पाइन्न है। अब त्यो यही अपाङ्गले कहाँ टिक्छ भन्छन् है, जसले पनि अब ऋण धन खोज्दा पाइन्न। अब सहयोग उठाउने, ड्रेसिङ गर्ने, किन्नै पऱ्यो हेर्नुहोस्। त्यही पिरले आएको हेर्नुहोस्। अब 10-12 दिन सहयोग उठाएर अब ड्रेसिङ गर्ने, फेरि 5-6 महिनालाई पुग्नु त्यो घर लजानु पाए चाहिँ ढुक्क हुन्थ्यो भन्ने किसिमले म आएको सर।
ठिकै छ दाइ, नआत्तिनुहोस्। ल ठिकै छ दाइ, अब सकेसम्म मैले के के गरिदिउँला। सबै दर्शकवृन्दहरूलाई मैले यही नै जानकारी गराउँछु कि सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु। दाइको खाता नम्बर छ कि छैन दाइ?
छैन।
छैन? अब चाहिँ एउटा खाता नम्बर खोल्नु पऱ्यो है दाजु, हुन्छ?
सर।
एउटा खाता नम्बर चाहिँ खोल्नु होला। अनि ए कान्छो, के हो रे नाम? मदन। के छ मदन? मदन होइन नि, म्यान्डी भन्छु है म तिमीलाई। हुन्छ म्यान्डी, के हुन्न? मुना खै त तिम्रो? थाहा छैन। के खायो तिमीले? चिया खाएको हो। ल, उसलाई चाहिँ 18 वर्ष नभइकन पढाउने काम के अरे काममा जाने काम नगर्नुहोस् न फेरि, बुझ्नुभयो नि?
होइन, मैले त कहाँ पढाउँछु र, मैले सकेसम्म त मैले त 10-12 पढाउनु पाएपछि ढुक्क हुन्थ्यो भन्ने हुन्छ।
तिमी सुन है बाबु, यता सुन ल मेरो।
आफैले जान्छु भने कसिएर हो कि अस्ति।
तिमी अहिले कति वर्ष? 15 वर्ष। म 6 वर्षदेखि काम गरेको, मैले 6 वर्ष, मेरो उमेर 6 वर्ष हुँदा मैले काम गरेको।
हजुर हजुर
तपाईँ सोच्नुहोस् मैले के के गरेको छु होला जिन्दगीमा, कति काम गरेको छु होला, मैले जिन्दगी कति नजिकबाट चिनेको छु होला, कति भोगेको छु होला, कति बुझेको छु होला।
हजुर
र मेरो भोगाइले बाबु है, मेरो भोगाइले म यति भन्छु, सबैभन्दा ठुलो कुरा के रहेछ? पढाइ रहेछ।
हजुर।
बुझ्नुभयो नि दाइ?
पढाइ जो सबभन्दा ठुलो पढाइ हो यो पढाइ भएपछि अब।
सबभन्दा ठुलो। मैले ढिलो पढेँ दाइ। मलाई मेरो अहिले पनि साथीभाइहरूले कसैले मसँग स्कुल पढेको साथीभाइहरूले कसैले पनि सोध्दैन मलाई कहाँ छ, के छ, के गर्दैछ, कसरी। उनीहरू आफ्नो साथीहरूसँग सबैजना साथीहरू छन् होइन, तर मलाई कसैले पनि सोध्दैन।
हजुर
किन भन्दाखेरि म त्यो टाइममा पढ्न पाएको थिइनँ राम्ररी, किन मेरो घरको समस्याले गर्दाखेरि।
हजुर
तर म भित्रको म चाहिँ कस्तो थियो भन्दा नि, मैले कहिले पनि नराम्रो गर्ने सोचिनँ क्या, कहिले पनि कसैलाई पनि नराम्रो गर्ने सोचिनँ, कसैको नराम्रो चिताइनँ, नराम्रो होस् भनेर कहिले पनि सोचिनँ।
हजुर
अहिले आएर मैले पढाएको छु नि, पछि मैले पढेँ नि, मैले उनीहरूभन्दा धेरै पढेँ होला, कम पढेँ होला होइन, तर मैले त्यो बेला पढाइ भइदिए भए, त्यो बेला पढाइ भए सबैले माया दिन्थे मलाई।
हजुर हजुर हजुर
स्कुलमा सरहरूको माया सबैभन्दा ठुलो रहेछ, अभिभावकको माया जस्तो रहेछ।
हजुर
स्कुलमा सरहरूले गर्छन् नि माया, अनि सरहरूको गाली भनेको छ नि बाबु, सरहरूको गाली भने के रहेछ थाहा छ?
हजुर
बाउआमाले गाली गरे जस्तो रहेछ।
हजुर
म कति मिस गर्छु क्या मेरो स्कुलको सरहरूलाई। साथीभाइ त त्यस्तै भए सबैजना आफ्नो ठाउँमा छन् होइन, तर म सरहरूले गरेको गालीहरू चाहिँ मिस गर्छु कि अहिले आएर।
हजुर
र मैले पछि पढेँ, छुट्टै पढेँ, मैले अलिक ढिलो पढेँ, ढिलो मैले पढेँ। अहिले अब म मेरो लगभग लगभग पढाइ सिद्धिँदैछ, मेरो इक्जामहरू आउँदैछ होइन, म भन्दैछु म पढ्दैछु भनेर होइन।
हजुर
मेरो एकदम राम्रो एजुकेसन छ अहिले है।
हजुर
अनि अहिले सम्झिँदाखेरि त ओहो पढाइ पो रहेछ सबभन्दा मेन भन्ने लाग्छ होइन।
हजुर
अब मेरो मास्टर सिद्धिएपछि चाहिँ अनि म एकदम खुसी लाग्छ क्या मलाई, बुझ्नुभयो नि है।
हो हजुर
त्यो भएको कारण पढ्नुपर्छ है, त्यो कारणले गर्दाखेरि अब खुसी हुनु होला है।
हजुर
है बाबु, 18 वर्षभन्दा पहिला काम गर्ने काम कुरा नगर्नु, इन्डिया जानुपर्छ यताउता होइन, मलाई एकचोटि कल गर्नु है।
हजुर
ओके हुन्छ नि, के हुन्न?
हुन्छ हुन्छ।
मलाई कल गर्नु। काम त बाबु काम हेत्तेरी, काम त कति मिलाइदिन्छु मिलाइदिन्छु नि।
हजुर
मेरो पहुँच त कहाँसम्म छ भने थाहा छैन नि त भाइलाई, थाहा छ? यहाँ पो यसरी बसिरहेको छु त म, तर मेरो पहुँच त ठाउँमा छ नि त, परेको ठाउँमा छ नि त, जहाँ पाएँ त्यहाँ म आफू सोअप गरेर हिँड्दा नि हिँड्दिनँ।
हजुर हो
तपाईँले मलाई जस्तो ट्र्याकमा देख्नुभयो त्यस्तै ट्र्याकमा हिँड्न छु अहिलेसम्म। मलाई राम्रो लाउने खाउँ राम्रो गरेर हिँडौँ भन्ने मलाई सोख पनि छैन।
हजुर छैन छैन हो एकदम।
छ त ल भन्नुहोस् त, तपाईँले जस्तो देखेँ त्यस्तै छ कि छैन म? हो कि ल भन्नुहोस् त?
हजुर
न मेरो घाँटीमा सुन चाँदी बोकेर हिँडेको छु, न मैले हिरा मोती केही लाएर हिँडेको छु। देख्नु भएको छ के?
देखेको छैन सर, नै देखेको छैन।
कहिले देख्नुभयो? देख्नु भएन नि। म जस्तो छु साधारण छु, त्यो भएर मैले सक्ने मैले हेल्प गर्छु हजुरलाई।
हजुर हजुर
सारा दर्शकवृन्दहरूले हजुरलाई हेल्प गरिदिनु भएको होस्। तर एउटा कुरा भन्छु दाइ, आज म धेरै बोलेँ, किन बोलेँ थाहा छ?
हजुर हजुर
आज तपाईँलाई भेटेँ नि मैले, तपाईँले मलाई गाली नै गर्नुभयो क्या, तपाईँलाई मैले ठिक बनाएर पठाएको दाइ, त्यस्तो गाली गर्नुभयो कि तपाईँले कहिले पनि दाइ होइन।
हजुर पठाउनु भएको हो सर। हजुर
कुनै पनि मान्छेको छ नि दाइ समस्या हुन्छ कि, बुझ्नुभयो नि?
हो हजुर
मेरो पनि केही समस्या थियो होला, मेरो पनि घर आर्थिक समस्याहरू हुन्छ, मेरो बुवा छैनन्, बुझ्नुभयो नि?
हजुर हुन्छ
दाइ भाइको त म कुरै गर्दिनँ, बिहे गरिसकेको दाइ भाइको के कुरा गर्नु होइन त।
हजुर हो
मेरो नि आफ्नो जिन्दगी छ, कति समस्याहरू छ होला नि त दाइ मलाई नि, मेरो भित्र कति पीडाहरू छ होला, म कति एक्लै बसेर रुन्छु होला, मलाई पो थाहा छ त होइन?
छ जति पनि छ नि। हजुर हो जसलाई जसलाई पीडा छ।
ल भन्नुहोस् त, कसलाई भन्ने दाइ? ल भन्नुहोस्, तपाईँहरूको पीडा पो तपाईँहरूले भिडियो बनाएर भन्न पाउनुहुन्छ, ल भन्नुहोस्।
मलाई आफै भिडियो बनाएर भन्न पनि एक्लै के बोल्नु जस्तो लाग्छ।
सरले नै।
न कसैको सम्मान, न कुनै मिडियाले आएर चाहिँ ए तपाईँको इन्टरभ्यू लिइदिउँ, कोही छैन के, केही पनि चाहिए पनि छैन, कोहीसँग केही मागे पनि छैन, कसैले केही भने पनि छैन, म आफ्नो तरिकाले हिँडिरहेको छु नि त।
हजुर।
होइन त दाइ, ल भन्नुहोस्, मेरो कुरामा केही छल कपटी केही छ भने भन्नुहोस् है।
छैन छैन सर।
है ल, म केही रकम दिउँला है, यहाँ ई सेवामा हाल्दा मिल्छ होला नि, होटेलमा हालिदियो भने दिन्छ नि तपाईँलाई होइन?
दिनुहुन्छ दिनुहुन्छ।
दिनुहुन्छ, म भन्ने हालिदिन्छु। मसँग गोजीमा पैसा हेर्नु त, मेरो पर्स अहिले खोलेर देखाइदिन्छु, सुको पैसा छैन मेरो। ई सेवामा लगभग लगभग 9,000 जति होला, त्यसमा पनि अलिअलि आफूलाई चल्ने राखेर म हजुरलाई दिउँला होइन।
हजुर
मसँग टाकटुक टाकटुक डाङडुङ सिद्धिसक्यो क्या पैसा भयो घरको जति भने नि मैले।
हजुर हजुर हजुर
त्यो भएर तपाईँ आफ्नो ख्याल गर्नु होला दाइ। हस्पिटल लाने पैसा चाहिँ कतै कतैबाट जुगाड गरौँला है दाइ, हुन्छ।
हजुर हजुर
मैले अहिले हात जोडेँ दाइ, मैले सक्ने त मैले गरेको हेर्नुहोस् है, तर अब आज धेरै बोले जस्तो फिल भयो दाइ मलाई, कता कताबाट के, माफ गर्नुहोस् है केही गल्ती पऱ्यो भने है।
हजुर हजुर। अनि त्यो होइन होइन, त्यो ठिक छ।
आफ्नो ख्याल गर्नु होला दाइ, अनि चिन्ता नलिनु, मैले सकेको नि म गरौँला नि दादा, हुँदैन है।
हजुर हजुर हजुर।
के चित्त दुखाइ छ भने गाली गर्नुहोस् है मलाई फेरि।
नै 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 सर।
के गर्ने, सबै दर्शकबिनहरूलाई के भन्न मन छ दाइ?
यो भिडियो हेर्नेले सबैलाई मलाई सक्दो सहयोग गर्नु होला, यही भन्न चाहन्छु।
है। र दाइको चाहिँ कसैले कुटेर बिचरा काम गर्नुहुन्थ्यो, घर बनाउनु काम गर्नुहुन्थ्यो दाइ तपाईँ?
हजुर।
घर बनाउनु काम गर्नुहुन्थ्यो, बलबहादुर थापा उहाँको नाम। अहिले कति 35 वर्ष लाग्नुभयो दाइ? 35 37
म कति 31 वर्ष।
31 वर्ष लाग्नुभयो, अहिले 31 वर्ष हुनुहुन्छ है।
हजुर।
पोहोर साल 31 हुनुहुन्थ्यो, अहिले 32 लाग्नुभयो, अहिले 32 लाग्नुभयो होइन।
32 अहिले 32 32। हजुर
र बलबहादुर है उहाँको नाम चाहिँ बलबहादुर हो।
हजुर
मैले भेटेको चाहिँ हजुरलाई मैले पर्वतमा भेटेको, हजुरको घरमै आएको हो।
हजुर हजुर
तपाईँको घटना भन्नुपर्दा चाहिँ तपाईँले स्यालेरी लिएर फर्किँदाखेरि काम गरेको पैसा लुट्नलाई, मान्छेले लुट्नलाई तपाईँलाई कुटेर
हजुर हजुर हजुर। झाडीमा फालेको।
झाडीमा फाल्दै कति दिनपछि भेट्यो तपाईँलाई?
मलाई आज फालेर भोलिपल्ट भेटेर 18 दिन होसमा आएको।
भनेपछि रातभरि तपाईँ झाडीमै? झाडी।
झाडीमै फेरि भोलिपल्ट पिसाबले झारेर यत्रो पेट बढ्थ्यो अरे। पिसाब निकालेर ज्याम्सीमा राखेको 5 दिन, ज्याम्सीमा गण्डकीमा 5 दिन मर्छ भनेर फेरि म नेपाल लगेर 18 दिन वर्षमा आएको हजुर।
हुन्छ दाइ, त्यही हो है कुरा। कति सालको कुरा हो दाइ यो?
यो 7 साल भयो अहिले।
2007?
हजुर।
2007 भन्ने त कहाँ जमानाको होइन।
होइन होइन कि 7 वर्ष भयो अहिले।
ए 7 वर्ष भयो भन्नुभयो।
अहिले 7 वर्ष भयो यस्तो भएको।
हजुर हुन्छ, आफ्नो ख्याल गर्नुहोस् ल दाइ, आफ्नो धेरै ख्याल गर्नु होला।
हजुर।
अब आज बढी बोलेँ म है, मेरो मुख धेरै धेरै बढ्यो।
नै केही बोल्नु भएन।
किन बोलेँ भन्दा नि दाइ, कहिलेकाहीँ साह्रो चित्त दुख्छ क्या दाइ। हजुरले कस्तो झर्केर फोन राखिदिनु भयो कि मसँग, अनि मलाई कस्तो मुटु दुख्छ क्या त्यस्तो भने। मैले अब हजुरलाई बोकेर हजुरलाई दिसा पिसाब कतिजनाले भन्छ नि त दाइ, मैले पनि त आफू भाइरल हुन गरेको होइन नि त, मेरो काम हो, मेरो मन सफा छ होइन।
होइन होइन। हजुर
अब म पनि त विदेश जान सक्छु होला नि त दाइ, दुबई कता त म पनि जान सक्छु होला। म किन यसरी गरिरहेको छु भन्दाखेरि अब खान लाउन पुगिरहेछ होइन, मेरो उमेर छँदैछ, विदेश जानलाई त समय छँदैछ होइन, पढ्दैछु क्या म अहिले पढ्दैछु, मैले पढाइले निरन्तरता दिइरहेको छु।
हजुर छ।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले अगाडि बढिरहेको होइन। अब मेरो मास्टर अब झन्डै 3 वर्ष जति होला होइन, त्यसपछि चाहिँ म जान्छु कि 3 वर्षपछि चाहिँ म सायद विदेश जान्छु या त के हुन्छ होला होइन।
हजुर। विदेश जानुहुन्छ? हजुर।
अब हेरौँ जिन्दगीले कहाँ पुर्याउँछ होइन।
अँ
अब मेरो पनि त जिन्दगी बनाउनु त पर्छ होइन।
पर्छ।
अब यति वर्ष काम गरियो दाइ, अब जिन्दगी कहाँ छ, के छ, के भइरहेछ, कता के भइरहेछ भन्न सकिरहेको छैन मैले पनि।
हजुर हजुर
म पनि त एउटा तपाईँको नेपालको राजनीतिको कारणले गर्दा रुमल्लिएको केटा हो नि त, नत्र म त प्रतिभा भएको मान्छे हो।
हजुर हजुर हो।
मैले रेडियो टेलिभिजनमा कति वर्ष काम गरेँ दाइ, ठाउँ नपाएर मैले आफैले गरेको यो सबै होइन।
हजुर हजुर
र हजुरहरूले देख्नु भएको छ पीडा परेको मान्छेले, म फाइदा होइन नि त, म कसैको लागि फाइदा भन्न चाहिँ सक्दिनँ क्या दाइ, बुझ्नुभयो नि।
हजुर हजुर हजुर
हजुरलाई भन्ने बित्तिकै म आउनु चाहिँ गाह्रो भयो नि त मलाई, किन टाढाको बाटो हो नि त, काठमाडौँबाट बागलुङबाट पनि तपाईँको 4-5 घन्टा हिँड्नुपर्छ भनेपछि त आउन सम्भव थिएन नि त दाइ, हो कि भन्नुहोस् त।
हजुर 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 हजुर।
तपाईँले बोलाउनु हुँदाखेरि अनि तपाईँले कस्तो रिसाएर ल भयो छोडिदेऊ आउनु पर्दैन भनेर भन्नुभयो क्या दाइ।
अब माइन्ड नगर्नु सर अब।
ए है ल त्यसरी नभन्नु होला।
हस्।
अनि यदि मैले पहिला पहिला अरू पनि भिडियो बनाउँदाखेरि चाहिँ अरूले पनि कति नराम्रो भन्नुहुन्छ कि, सुरुमा अब पैसा सैसा लिनुहुन्छ, भिडियो बनाउनुहुन्छ, पैसा उठ्छ, अनि पछि चाहिँ आएर चाहिँ भिडियो डिलिट गर भनेर कराउनुहुन्छ क्या होइन।
हजुर।
त्यस्तो चाहिँ नगरिदिनु भन्छु म है दाइ। ल ख्याल गर्नुहोस् ल दाइ, मैले के गल्ती बोलेँ माफ गर्नु होला।
हस्। नै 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 सर।
बाबु पढ्नुपर्छ ल, इन्डिया गएर काम गर्ने कुरा नगर्नु होइन।
अब मैले आज के के बोलेँ मलाई थाहा छैन, अब भिडियो आफै हेरेपछि मात्रै थाहा हुन्छ मलाई। राम्रो बोलेँ नराम्रो बोलेँ आफ्नो ख्याल गर्नु होला है त।
हस्।
है त दाइ, हुन्छ।
हस्।
ल तिमी मसँग हिँड ल, म तिमीलाई के रकम दिएर पठाइदिन्छु। हुन्छ?
हुन्छ।
भेटौँ ल। हस् हस् दाइ, धन्यवाद। हस्, धेरै धन्यवाद। हस् हस्।